देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
नेपालको संविधान आइसकेपछि नेपालको संविधानमा हाम्रो परराष्ट्र सम्बन्धका केही आधारभूत कुराहरू स्थापित भएका छन् र हामी त्यो हाम्रो संविधानमा अन्तर्निहित हाम्रा जुन अन्तर्राष्ट्रिय सम्बन्धका आधारहरू छन् त्यो आधारमा हामी पारस्परिक हित, लाभ र सम्मानको आधारमा हाम्रो सम्बन्ध अगाडि बढ्न सक्छ र हामीले बढाउनुपर्छ। र विगतमा इतिहासले छोडेका कतिपय मार्कहरू छन्, ती कुराहरूलाई कसरी हेर्ने भनेर हामीले भर्खरै केही समय अगाडि दुई देशको सम्बन्धलाई पुनरावलोकन गर्नको लागि प्रबुद्ध व्यक्ति समूह इमिनेन्ट पर्सन ग्रुप समेत दुई देशको सहमतिमा गठन भएको छ र यो समूहले 1950 को सन्धिदेखि लिएर आजको युग सापेक्ष दुई देशको सम्बन्धलाई कसरी बनाउने, कसरी विगतका सामन्ती र निरङ्कुश व्यवस्थाहरूले छोडेका छापहरूबाट आजको लोकतान्त्रिक प्रणालीमा हाम्रो सम्बन्धलाई पनि कसरी लोकतान्त्रिकरण गर्ने, कसरी आजको विश्वको मान्यता अनुरूप अगाडि बढाउने भनेर हामी दुवै देशले प्रयास गरिरहेका छौँ। आगामी दिनहरूमा ती प्रयत्नहरू अगाडि अवश्य पनि बढ्नेछन्। अब यही प्रसङ्गमा म अलिकति हाम्रो अहिले तराई क्षेत्रमा जुन बाढी डुबानको समस्या छ यसलाई अलिकति म कोट्याउन चाहन्छु। हामी दुईटै देशको बिचमा हाम्रो देशबाट बग्ने जति झन्डै 150 नदी नालाहरू भारततर्फ बग्छन् र हामीले यो नदी नियन्त्रणको क्षेत्रमा हामी माथिल्लो तटीय देशको रूपमा, भारत तल्लो तटीय देशको रूपमा यस क्षेत्रमा पनि हामीले धेरै सहयोगात्मक कामहरू गर्न सक्छौँ। तर सँगसँगै म महामहिम राजदूत पनि यहाँ हुनुहुन्छ, म के ध्यान आकर्षण गराउन चाहन्छु भने कतिपय विज्ञहरूले हाम्रो सीमावर्ती क्षेत्रमा बनेका, हाम्रो अझ कतिपय 10 गजामा बनेका संरचनाहरू जसमा ड्याम्सहरू पर्छन्, बाँध पर्छन्, तटबन्धहरू पर्छन्, जस्तो हामी कहाँ लक्ष्मणपुर बाँधको कुरा छ, मोहली सागरको कुरा आएको छ, गिरिजापुर बाँधको कुरा आएको छ, जहाँबाट बर्दिया कैलाली डुबानमा परेको छ, अहिले हामीले राजविराजको तिलाठी देखेका छौँ। यस्ता कुराहरूमा हामी दुईटै देशले संवेदनशील भएर सोच्नुपर्छ। अहिले हाम्रो झापा, मोरङ, सप्तरी, धनुषादेखि लिएर हाम्रो कैलालीको टिकापुरसम्म, धनगढीसम्ममा जुन हामी डुबानको समस्या भोगिरहेका छौँ, यसमा सीमा क्षेत्रमा बनेका ती बाँध र संरचनाहरूले कतै यसलाई अझ गम्भीर त बनाइरहेका छैनन्। यसमा दुईटै देशले हेर्नुपर्छ। यसमा यदि त्यो संरचनाबाट यो डुबान अझ गम्भीर भएको छ भने हामीले यसलाई सच्याउनै पर्छ। अब होइन भने हामीले यसलाई प्राविधिक दृष्टिकोणबाट हेर्नुपर्छ। मैले केही प्राविधिकहरूका कुराहरू पढेको थिएँ, त्यो पढ्दाखेरि भारतले सीमावर्ती क्षेत्रमा बनाएका यी बाँधहरूको कारणले गर्दाखेरि पनि नेपालको यो बाढी र डुबानको समस्या गम्भीर भएको छ भन्ने केही किताबहरू निस्केका छन्, मैले त्यसमा पढेको। अझ त्यसमा प्राविधिक दृष्टिकोणबाट हेऱ्यो भने अझ स्पष्ट होला। मैले यो कुरा किन कोट्याएको भने यस्ता कुराहरूलाई हामीले दुईटै देशले पारस्परिक छलफलबाट, पारस्परिक हितको आधारमा हामीले छलफल गरेर यसलाई समाधान गऱ्यौँ भने दुईटा देशका बिचमा रहने सानातिना शङ्का, सानातिना समस्याहरू सजिलै हट्छन् भन्ने मलाई लाग्छ। अब हामी दुई चरणको हामीले स्थानीय तहको निर्वाचन हामीले सम्पन्न गरिसकेका छौँ। हामी अब तेस्रो चरणको चुनाव असोज 2 गते गर्दैछौँ। त्यसपछि हामी प्रदेश र प्रतिनिधि सभाको चुनाव गरेर नेपालमा स्थायित्व, नेपालको विकास र नेपाल लोकतान्त्रिक प्रणालीमा एउटा अभ्यासमा दिगो किसिमले अगाडि बढ्यो भने निसन्देह नै यसले भारत लगायत समग्र दक्षिण एसियामा शान्ति स्थापनाको लागि स्थायित्वको दिशामा यसबाट योगदान पुग्न सक्छ। मलाई लाग्दछ हाम्रो भारतीय मित्रहरूले र भारतले यसलाई राम्ररी बुझेको छ जस्तो मलाई लाग्छ। र नेकपा एमाले संविधानको जुन प्रसङ्ग छ, यो संविधानको प्रसङ्गमा, संशोधनको प्रसङ्गमा यदि यसभित्र अन्तर्निहित विषयहरू नेपालको एकता, नेपालको स्वाभिमान, नेपालको स्वाधीनता, नेपालको अखण्डता र नेपाली जनताको हित यी कुनै पनि दफाले गर्छ भने नेकपा एमाले त्यसमा खुला छलफल गर्न तयार छ। तर आजको विश्वमा कुनै पनि देशले आफ्नो राष्ट्रिय हितको विपरीत, आफ्नो सामाजिक सद्भावको विपरीत, आफ्नो क्षेत्रीय अखण्डता र आफ्नो सार्वभौमताको विपरीत कुनै संविधान निर्माण गर्ने, त्यसमा संशोधन गर्ने काम गर्न सक्दैन। अब यसको अर्थ मैले यो संशोधनका विषयहरू यसमा कति परिलक्षित छन् छैन भन्ने म प्रसङ्गमा अहिले जान चाहन्न। मैले यसमा के मात्रै भन्न खोजेको हुँ भने हामीले हाम्रो लोकतन्त्र प्रणालीमा यात्रा गरिरहँदाखेरि यी समग्र विषयहरूलाई ध्यानमा राखेर र एउटा पारस्परिक समझदारीबाट हाम्रो समाजभित्रका राजनीतिक दलहरू, अन्तर्राष्ट्रिय हाम्रा छिमेकीहरू, हाम्रा अरू अन्तर्राष्ट्रिय मित्रहरू सबैले यो कुरालाई गहन रूपमा आत्मसात गर्यो भने मलाई लाग्छ नेपालले जुन विश्व शान्ति स्थापनाको लागि योगदान गर्दै आएको छ, नेपाल विश्व शान्ति स्थापनामा योगदान पुर्याउने छैटौँ 6th largest country हो, त्यसले त्यो योगदान पुर्याएको छ। हामी अझ यो कुरामा राम्ररी अगाडि बढ्न सक्दछौँ र अहिले जुन हाम्रो तराई मधेस र भारतका कतिपय क्षेत्रमा जुन बाढी डुबानको समस्या भएको छ, यसबाट कयौँ मानिसहरूको ज्यान गएको छ र कति मान्छे घाइते भएका छन्, कति मान्छे विस्थापित भएका छन्। म मेरो पार्टीको तर्फबाट, म स्वयं आफ्नो तर्फबाट पनि मृतकहरूप्रति, चाहे ती हाम्रो तराई मधेसका हुन्, चाहे हाम्रो सिमाना पारीका हुन्, ती सबैप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। विस्थापितहरूलाई म हाम्रो सरकार, नेपाल सरकारसँग विस्थापितहरूलाई पुनर्स्थापित गर्ने र युद्ध स्तरमा यो बाढी र डुबानबाट पीडित जनतालाई उद्धार गर्ने कामलाई हामी तीव्रताका साथ अगाडि बढाउँ भन्ने म माग पनि गर्न चाहन्छु। र हामी हाम्रो पार्टीको तर्फबाट यो राष्ट्रिय विपदा, यो हामी सबैको साझा कर्तव्य हो, यो विपदाबाट जनतालाई जोगाउने, जनतालाई उद्धार गर्ने त्यो कुरामा हामी काममा काम मिलाएर काम गर्न तयार छौँ। सरकारले पनि त्यही भावनाका साथ काम गर्नुपर्दछ। र मेरो मित्र हृदय त्रिपाठीजी यहाँ हुनुहुन्छ, म राजपाका नेता मित्रहरूलाई पनि हार्दिक आह्वान गर्न चाहन्छु। हाम्रो निर्वाचनको अभ्यासबाट हामीले जनताको जनादेश प्राप्त गर्ने हो, जनताको मतबाट हामीले राज्य सञ्चालन गर्ने हो, सरकार सञ्चालन गर्ने हो। लोकतन्त्रको सबैभन्दा सशक्त र बलियो पक्ष नै त्यही हो। अब निर्वाचनमा हामी सबैजना भाग लियौँ। हामी संविधानमा पनि यदि कुनै ठाउँमा कुनै पनि जनताको हक अधिकार सङ्कुचित भएको छ, कुनै कुरा सच्याउनु पर्नेछ, कुनै कुरा मिलाउनु पर्नेछ भने हामीले भनेकै छौँ, त्यसमा हामी छलफल गर्न तयार छौँ। र संविधान संशोधन नै नेकपा एमाले मान्दैन भन्ने जुन प्रचार गरिएको छ, म स्मरण गराउन चाहन्छु, नेकपा एमालेकै अध्यक्ष प्रधानमन्त्री हुनुभएको बेलामा संविधानको पहिलो संशोधन भएको हो। यद्यपि नेपाली काङ्ग्रेसले त्यसलाई अगाडि बढाए तापनि संशोधन हाम्रो नेतृत्वमा भएको हो। हामी त्यसमा एकदमै खुला छौँ र त्यसपछि निर्वाचनमा जाउँ, त्यसपछि हामी छलफल गरौँ भन्ने म चाहन्छु। म यति भन्दा।